ताराखोला यहाँको माध्यमिक विद्यालयको स्वर्ण महोत्सव समारोहका अध्यक्ष तथा यस विद्यालयका व्यवस्थापन समितिका पनि अध्यक्ष महोदय, यो कार्यक्रममा विशेष अतिथिका रूपमा उपस्थित प्रतिनिधि सभाका सबै मान्य सदस्यहरू, प्रदेश सभाका मान्य सदस्यहरू र स्थानीय जनप्रतिनिधि, खास गरी ताराखोला गाउँपालिकाका अध्यक्ष तथा अन्य जनप्रतिनिधिहरू, यो आकर्षक कार्यक्रममा उपस्थित सम्पूर्ण महान शहीदहरूका आदरणीय परिवारजनहरू, सम्पूर्ण आदरणीय बेपत्ता योद्धाका आदरणीय परिवारजनहरू, सम्पूर्ण अभिभावक प्यारा दिदीबहिनी दाजुभाइहरू, विद्यालयका सबै शिक्षक शिक्षिका र विद्यार्थी भाइ बहिनीहरू, यस जिल्लाका प्रमुख जिल्ला अधिकारी र सबै नेपाल सरकारका कर्मचारीहरू, सुरक्षाकर्मी र पत्रकार मित्रहरू, सबभन्दा पहिला त म यो ऐतिहासिक ताराखोलाको यो ऐतिहासिकै विद्यालयको स्वर्ण महोत्सव समारोहको सम्पूर्ण सफलताको निम्ति पार्टीको तर्फबाट र मेरो तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र यो गाउँपालिकालाई इतिहासको एउटा विरासतका रूपमा शहीदहरूको र बेपत्ता योद्धाहरूको सपना साकार पार्ने संकल्प सहित तपाईहरूले यो गाउँपालिकामा सम्पूर्ण रूपमा हाम्रो पार्टीका प्रतिनिधिहरूलाई विजयी गराउनु भएकोमा तपाई सम्पूर्ण जनसमुदायप्रति म पार्टीको तर्फबाट र मेरो तर्फबाट हार्दिक अभिवादन बधाई व्यक्त गर्न चाहन्छु, स्वीकार्नुहोस्। मैले यो ठाउँमा आउने इच्छा गरेको त धेरै भयो। हिजो ऐतिहासिक जनयुद्धको बेलामा बागलुङको र ताराखोलाको निकै चर्चा हुन्थ्यो पार्टी हेडक्वार्टरमा, पार्टी केन्द्रीय समितिका बैठकहरूमा यहाँका जनताको त्याग तपस्या बलिदानको बारेमा हामी चर्चा गर्थ्यौँ र मलाई त्यति बेला पनि मौका मिलाएर यो ठाउँमा आउने र तपाईहरूसँग भेटघाट गर्ने इच्छा थियो, तर संयोग मिलाउन सकिएन। शान्ति प्रक्रियामा आइसकेपछि पनि बागलुङ त म धेरै पटक आएँ, तर यो ऐतिहासिक गाउँ ताराखोलामा आउने अवसर जुटेकै थिएन। यो पटक यो गाउँपालिकाका अध्यक्ष र यो विद्यालय व्यवस्थापन समितिका अध्यक्ष साथीहरूको जोड पनि र मैले एकचोटि यहाँ आउनै पर्छ भनेपछि मेरो धेरै वर्ष पुरानो सपना साकार भए जस्तो मैले महसुस गरेँ र म 10 गते ताराखोला आउँछु भनेर मैले प्रतिबद्धता व्यक्त गरेँ। यद्यपि तपाईहरूलाई थाहा छ, देशको राजनैतिक अवस्था, हाम्रो पार्टी एकताको अहिलेको विशिष्ट अवस्थाको कारणले मलाई दिनभरि समय लिएर यहाँ आउने अवसर चाहिँ जुरेको चाहिँ होइन। आज बिहान पनि 12 बजेसम्म हामी काठमाडौँमै पार्टी सचिवालयको बैठक थियो बालुवाटारमा, र म बालुवाटारमा साथीहरूले हो तपाईँ नगए हुँदैन पनि भन्नुभएको थियो। बैठकलाई अलि छिटो छिटो गरेर टुङ्ग्याइयो र सफलतापूर्वक टुङ्ग्याइयो। म पार्टीका सबै साथीहरूलाई यो जानकारी पनि गराउन चाहन्छु, अब पार्टी एकताको काम केही दिनभित्रमा टुङ्गिने गरी सचिवालयले हामीलाई जिम्मा दिएको छ र हामीले टुङ्ग्याउँदैछौँ। त्यहाँबाट म सिधै कपिलवस्तु हुँदै यो ठाउँमा आइपुगेँ र यहाँ आउँदा मलाई र तपाईँहरूसँग भेट्दा, साथीहरूसँग भेट्दा धेरै खुसी लागेको छ। एउटा ऐतिहासिक गाउँमा यहाँको जनतासँग जसले धेरै ठुलो त्याग र बलिदान गरेर अहिलेको राजनैतिक परिवर्तन सम्भव तुल्याउन योगदान गर्नुभयो। तपाईहरुसँग भेट्दा मलाई गर्वको पनि महसुस भएको छ, खुसी पनि लागेको छ र म ती महान शहीदहरू र बेपत्ता योद्धाहरूलाई श्रद्धाञ्जली र सम्मान व्यक्त गर्न चाहन्छु। हामी नेपालको इतिहासमा जुन ठुलो राजनैतिक परिवर्तन भएको छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समावेशी लोकतन्त्र भनौँ, यो सबै चाहिँ वास्तवमा ती हजारौं शहीदहरूले रगत नबगाएको भए यो परिवर्तन सम्भव हुँदैन थियो। त्यसकारण यो परिवर्तनको प्रमुख हकदार तिनै शहीदहरू र बेपत्ता योद्धाहरू हुन्, जसले जनयुद्ध र जनआन्दोलनमा आफ्नो प्राण उत्सर्ग गरे र देशलाई नयाँ एउटा प्रगतिको बाटोमा लैजानको लागि युगान्तकारी परिवर्तन सम्भव तुल्याए। हामी सबै ती शहीदहरू र बेपत्ता योद्धाहरूप्रति नतमस्तक छौँ र उनीहरूको सपना अझै पुरा भएको चाहिँ छैन। राजनीतिक परिवर्तन त निकै ठुलो भयो, तर जबसम्म जनताको घर आँगनमा तपाई हाम्रो जीवनमा समृद्धिको, सुखको, विकासको उज्यालो आइपुग्सम्म शहीदहरूको सपना पुरा भयो भन्न सकिँदैन। र अहिले हामी पक्कै पनि युगान्तकारी राजनीतिक परिवर्तनपछि संविधान निर्माणको चुनौती थियो, हामीले संविधान बनायौँ जनप्रतिनिधि मार्फत नै। अनि संविधान अनुसार निर्वाचन गराउने पनि चुनौती थियो, त्यो पनि हामीले धेरै अप्ठ्याराहरू थिए। मैले त्यसको अहिले लामो व्याख्या गर्न सम्भव हुने जस्ता प्रश्नहरू पनि थिए। ती सबैको सामना गरेर हामीले नेपालको इतिहासमा पहिलो पटक स्थानीय सरकार, प्रादेशिक सरकार र सङ्घीय सरकार गरेर तीन तहको सरकार हामीले निर्माण गर्यौं। यो आफैमा एउटा दूरगामी परिवर्तन, ऐतिहासिक परिवर्तन नै हो। सामान्य राजनीतिक परिवर्तन त 7 सालमा पनि भयो, अलिअलि परिवर्तन 36 सालमा पनि भयो, 46 सालमा त पञ्चायती निर्दलको ठाउँमा बहुदल आएर एउटा अलि ठुलै परिवर्तन भयो। तर जनयुद्ध र जनआन्दोलन पछिल्लो पछि जो परिवर्तन भयो त्यो पहिलेको जस्तो परिवर्तन होइन। यो एउटा सिस्टममा नै आएको ठुलो परिवर्तन हो। यसले राजतन्त्रको ठाउँमा गणतन्त्र, एकात्मकको ठाउँमा सङ्घात्मक, समावेशिता, यो सबै ठुल्ठुला राजनैतिक प्रतिबद्धताहरू लिएर आयो यो परिवर्तनले। र अब शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता कुरालाई संविधानले नै मौलिक अधिकारको रूपमा व्याख्या गर्यो, परिभाषित गर्यो र गएको असोज 3 गते भित्रै नेपाल सरकारको तर्फबाट पार्लियामेन्टमा प्रस्तुत गरेर सबै कानुनहरू पनि बनिसके। अब कोही पनि नेपाली शिक्षाको उज्यालोबाट वञ्चित हुन पर्ने छैन। यदि तपाई हामी कोही आर्थिक अभावको कारणले आफ्ना छोराछोरी पढाउन नसकिने स्थिति आयो भने सरकारले जसरी पैसाको कमीले उपचार गर्न नपाएर मर्न नपर्ने कानुन बनेको छ। तपाई हामी मध्ये कोही आर्थिक अभावले उपचार गर्न पाइएन भने सरकारले त्यो उपचार गर्नै पर्छ। यदि गरेन भने सरकारका विरुद्ध अदालतमा मुद्दा लाग्छ र अदालतले फैसला गर्छ जनताको पक्षमा। त्यो कानुन पनि अहिले पहिलोचोटि बनेको छ। त्यस्तै बेरोजगार युवाहरू, हाम्रा लाखौं युवाहरू रोजगारीको निम्ति खाडीका देश र विश्वभरि गएका छन्। त्यो परिस्थिति उल्ट्याउनु छ हामीले र देशभित्रै रोजगारी सृष्टि गर्ने, उत्पादन वृद्धि गर्ने एउटा नयाँ अभियान अगाडि ल्याउनु छ। तर अहिले भर्खर त्यो सबै त भइसकेका छैन। त्यसकारण हाम्रो कानुनले, हाम्रो संविधानले के भनेको छ भने कोही पनि नेपाली युवा या कोही पनि नेपाली नागरिक बेरोजगार रहनु हुँदैन। अस्ति भर्खरै तपाईहरुले थाहा पाउनुभयो, सरकारको तर्फबाट प्रधानमन्त्री रोजगार कार्यक्रम भनेर घोषणा भयो। सरकारले सबैलाई रोजगारी दिनुपर्छ, दिन सकेन भने कम्तीमा वर्षमा 100 दिन बेरोजगार भत्ता दिनै पर्छ भन्ने निर्णय भएको छ। यी सबै दूरगामी महत्त्वका निर्णयहरू हुन् र यिनलाई अब हामीले क्रमशः कार्यान्वयन गर्दै लैजानुपर्ने आवश्यकता छ।
र हाम्रो पार्टी र हाम्रो सरकार पनि त्यही दिशामा एउटा समृद्ध नेपाल र सुखी नेपाली बनाउने सपना सहित बिस्तारै कार्यक्रमहरू अगाडि बढाउँदै गएको छ। र तपाईहरुको यो स्वर्ण महोत्सव कार्यक्रम र यो कार्यक्रममा तपाईहरुको जहिले पनि राजनीतिक अस्थिरता, अराजकता, सरकार बन्छ 6 महिने बन्छ, 7 महिने, 9 महिने, 10 महिने, 1 वर्ष सरकार बन्ने लामो श्रृङ्खलाबाट हामी गुज्र्यौं। र फेरि पनि यदि नेपालमा स्थिर सरकार बनेन भने नेपाल र नेपाली जनताको सपना फेरि पनि अधुरो रहने खतरा छ भनेपछि हामी हिजो दुईटा कम्युनिस्ट पार्टीका नेताहरू बसेर, खास गरी अहिले सम्माननीय प्रधानमन्त्री केपी ओली र म स्वयं बस्यौं, गम्भीर छलफल गर्यौं र यदि हामीले पार्टी एकता गरेनौं भने, यदि हामी मिलेर चुनाव लडेनौं भने फेरि पनि देश अर्को 70 वर्ष अराजकताकै भुमरीमा जान सक्छ।